तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।
नमस्कार, हजुरलाई स्वागत छ गोर्खा ध्वनिको यस विशेष कार्यक्रममा। आज हामी कुरा गर्नेछौँ उदालगुडी जिल्लाको एउटा घटनालाई लिएर। एउटा दुःखद घटना भएको थियो उदालगुडी जिल्लामा, जहाँ खेमराज छेत्रीको मृत्यु भएको थियो आजभन्दा करिब 3 महिना पहिले। र उहाँको मृत्यु भएपछि नै समाजले उहाँको परिवारलाई बहिष्कृत गरेको थियो, अर्थात् समाजका कुनै पनि व्यक्तिले उहाँको परिवारसँग कुनै सम्पर्क नराख्नु अथवा उहाँको परिवारलाई केही सहायता नगर्ने भन्ने खालको कुरा चलिरहेको थियो। र यस दुःखद घटनाबारे आज हामी विस्तृत जानकारी पाउनेछौँ। हामी ढिलो नगरी अघि बढौँ र हामी सिधा जानेछौँ उदालगुडी। त्यहाँ उपस्थित हुनुहुन्छ अखिल असम गोर्खा छात्र सङ्घका जिल्ला सभापति सोमराज सुनार र साथै असम गोर्खा सम्मेलनका जिल्ला सभापति रमेश दाहाल र साथै अर्को दुवै सङ्गठनका नेतृवृन्दहरू हुनुहुन्छ। उदालगुडीबाट हामीसँग जडित हुनुहुनेछ। हामी सिधै जाँदैछौँ उदालगुडी। आज यस वार्तालापमा हामीसँग उपस्थित हुनुहुन्छ उदालगुडीबाट उदालगुडी जिल्ला आक्सुका जिल्ला सभापति सोमराज सुनार हुनुहुन्छ र साथै असम गोर्खा सम्मेलनका जिल्ला पर्यायका पदाधिकारीहरू पनि हामीसँग हुनुहुन्छ र आज हामी यसबारेमा बात गर्नेछौँ। पहिला हामी बात गर्नेछौँ सोमराज सुनारसँग। सोमराजज्यू, हामी जान्न चाहन्छौँ यो उदालगुडीको जुन बरङ्गा जुलीकुटीको जुन घटना थियो, यो घटना वास्तवमा के घटना हो, यसको बारेमा अलिकति विस्तृत जानकारी पाउँ।
हजुर, आजभन्दा लगभग 3 महिना अगाडि अप्रिल 13 तारिक खेमबहादुर छेत्रीज्यूको मृत्यु भएको थियो र गाउँ समाजले सस्पेक्ट गर्नुभएको थियो उहाँको परिवारमाथि र उहाँहरूलाई गाउँ समाजले नै एजाहार दिएर उहाँहरूलाई पिताजीको जुन दिन मृत्यु भएको थियो त्यही दिन उहाँहरूलाई कानुनले एरेस्ट गरेको थियो र त्यस पश्चात उहाँहरू 3 महिनाको जेल खाट्नुभयो र उहाँहरू 3 महिना पछाडि गुवाहाटी हाइकोर्टबाट बेलमा निस्किनुभयो र निस्केपछि समाजले एउटा सिद्धान्त लिनुभएको रहेछ। उहाँहरूको जब शमशान घाटमा उहाँलाई सद्गतिको लागि लिएर जानुभएको थियो त्यतिखेर उहाँहरूले सिद्धान्त लिनुभएको थियो कि 12 वर्षको लागि त्यो घरलाई हामी समाजदेखि बहिष्कार गर्नेछौँ भनेर उहाँहरूले एउटा सिद्धान्त लिनुभएको रहेछ। तर उहाँहरूले अर्को त्यो सिद्धान्तको साथसाथै एक हप्ता पछाडि, किनभने तत्कालीन उहाँहरूले त्यो सिद्धान्त लिएको भुल पनि हुनसक्छ आजको डेटमा भनेर उहाँहरूले एक हप्ता पछाडि नै फेरि एउटा त्यही समाजलाई नै सभा बसेर जनकल्याण समिति, कोअर्डिनेसन कमिटी बरङ्गा जुलीकुटी र शिव मन्दिर समिति बरङ्गा जुलीकुटी, यो तीनवटा समिति बसेर फेरि त्यो सिद्धान्तलाई उहाँहरूले फेरि पनि यदि उहाँहरूले जेलबाट आएर गुहार्नु भए पनि अथवा आवेदन दिनुभयो भने त्यो विषयमा उहाँहरूले फेरि पनि फेरि जजमेन्ट अब उहाँहरूको तर्फबाट चाहिँ हामी फेरि पनि एउटा निर्णय लिनेछौँ भन्ने खालको उहाँहरूले समाजमा एउटा प्रस्ताव राख्नुभएको रहेछ। तर अब कम्युनिकेसन ग्याप भएर पछाडि के भन्दाखेरि जब उहाँहरू जेलबाट निस्केर आउनुभयो र उहाँहरूले समाजसँग उहाँहरू पनि टाँसमा हुनु भएन अथवा समाजले पनि सोझै उहाँहरूलाई टाँसमा बस्नु भएन। र पछि के भयो भन्दाखेरि जब अब कम्युनिकेसन ग्याप भएर उहाँहरू त्यतिको माध्यममा सम्पर्क भएन, जुन चाहिँ भुक्तभोगी परिवारले पनि सोच्नुभयो कि हामीलाई साँच्चै नै एक घरिया बनाएको रहेछ र थर्ड पार्टी कतिपय व्यक्तिहरूले पछाडिबाट बाहिरबाट उहाँहरूलाई कुरा लगाइदिनु भएछ कि तपाईँहरूलाई एक घरिया बनाएको मात्रै होइन, तपाईँहरूको सम्पत्ति लुट्न खोजेका वा तपाईँहरूलाई यहाँबाट निकाल्न खोजेका अथवा घर जलाउन खोजेका विभिन्न खालको अरू थर्ड पर्सनले उहाँहरूलाई उसटनी त्यस्तो खालको दिएर उहाँहरूलाई अझै उहाँहरूलाई अब उहाँहरूको जलिरहेको आगोलाई अझै घिउ हालिदिनु भएछ। र त्यस्तो भएर उहाँहरूले अन्तिममा गत 31 तारिक, यो 31 जुलाईको दिन अखिल असम गोर्खा छात्र सङ्घ उदालगुडी जिल्ला समितिमा एउटा आवेदन उहाँहरूले टक्राउनु भयो। तर जब उहाँहरूले आवेदन टक्राउनु भयो र मैले नै भेटेको थिएँ आवेदन र हाम्रो उहाँको स्थानीय आञ्चलिकलाई उहाँ खबर गरेर, किनभने हामी यो विषयलाई त्यति अवगत थिएनौँ र उहाँहरूलाई अवगत गर्दाखेरि उहाँहरूले हो हजुर यस्तो खालको भइरहेछ भन्ने खालको आञ्चलिकबाट मलाई खबर आयो र हामीले आउँदो आइतबार यही भोलिको दिन, भोलि अर्थात् भोलि हामीले एउटा सभा बोलाएर यो विषयलाई छलफल गर्नुपर्छ भन्ने खालको समाजमा विशृङ्खल गर्न सकिँदैन, आजको डेटमा यस्तो बहिष्कार गर्न सकिँदैन भन्ने खालको उहाँहरूलाई कुरा राखेको थिएँ। तर त्यही दिन उहाँहरूले फेरि मिडियालाई पनि उहाँहरूले अवगत गर्नुभएको रहेछ र मिडियाले आसामभरि नै अहिले हाइलाइट भयो, हजुरहरूले मजाले जान्नुहुन्छ।
हजुर।
र त्यो पर्यायमा पुगेर हिजो हामीले फेरि अखिल असम गोर्खा छात्र सङ्घ र गोर्खा सम्मेलन उदालगुडी जिल्ला समिति हामी दुई सङ्गठन बसेर त्यहाँ गएर उहाँहरूको बिचमा दुवै पक्षलाई बोलाएर र जुन चाहिँ एक घरिया बनाएको छ हो त्यो प्रस्तावलाई पनि हामीले विथड्रल गर्न लगायौँ। साथैमा उहाँहरूको जुन चाहिँ भुल बुझाबुझी, उहाँहरूको जुन चाहिँ कम्युनिकेसन ग्याप थियो, मिसअन्डरस्ट्यान्डिङ थियो, त्यसलाई पनि सोल्भ गरेर उहाँहरू माझमा आजदेखि आज फेरि हामी गएका थियौँ उहाँहरूको घरमा, पीडितको घरमा पनि अथवा समाजमा पनि, र भोलि पनि हामी फेरि जानेछौँ, अखिल असम गोर्खा छात्र सङ्घ फेरि जानेछ र प्रशासनको पनि हामीहरूले साथ लियौँ। भेरगाउँ महकुमाका एसडिओ हुनुहुन्थ्यो, भेरगाउँ महकुमाकै एसडिपिओ पनि हुनुहुन्थ्यो, अथवा हाम्रो डिमाकुसी थानाका ओसी पनि हुनुहुन्थ्यो। उहाँहरूको पनि साथ दिएर हामीले हिजो यो जुन चाहिँ हाम्रो जातिमा एउटा कलङ्क लागेको थियो त्यसलाई हामी सल्भ गर्न हामी समर्थन भयौँ भन्ने हामी आशा गर्दछौँ।
हजुर, यो जुन चाहिँ घटना हो, खेमबहादुर छेत्री जो उहाँको नाम होइन? हजुर, खेमबहादुर छेत्रीको अर्थात् मृत्यु भएको अहिले 3 महिना भइसकेको छ होइन?
हजुर, खेमबहादुर विष्ट छेत्री। 3 महिना पार गरेर, अप्रिल 13 तारिक।
हजुर, त्यो समयमा 3 महिना अघि जब यो निर्णय लियो समाजले, त्यो समयमा त्यहाँ आक्सुको पनि केही विशेष भूमिका थियो त्यो समयमा?
त्यो चाहिँ कस्तो खालको भने बरङ्गाजुली खुटी हाम्रो एउटा शाखा पनि छ।
हजुर।
शाखा समिति जेहेतु त्यो समाजकै अन्डरमा पर्छ र शाखाका कतिपय भाइहरू अब जब उहाँलाई सद्गतिको लागि लगिएको थियो त्यतिखेर उहाँहरू पनि उपस्थित हुनुहुन्थ्यो र उहाँहरू पनि समाजभन्दा हामी ठुलो होइनौँ भन्ने खालको कुराले उहाँहरूले पनि सायद त्यो समयमा उहाँहरूले साथ दिनुभयो। र जिल्ला समितिसम्म शाखाको कुरा हामीलाई जिल्ला समितिमा त्यति सजिलै आउँदैन, आञ्चलिक भएर मात्रै आउँछ, तर हामीले चाहिँ थाहा पाएका थिएनौँ।
हजुर।
र आञ्चलिकमा पनि उहाँहरूले एउटा आवेदन चढाउनु भएको रहेछ गत यो गरमबन्दकै टाइममा, र आञ्चलिकको सभापति पनि त्यतिखेर उहाँ अब बाहिर घुम्नलाई आफ्नो परिवारलाई लिएर बाहिर घुम्न जानको लागि त्यो उहाँले पनि सभा डाक्न सक्नु भएको रहेन।
हजुर।
र हामीमा पनि अलिकति अब त्यतिखेर अब समयको अभावले नै सायद अब आज यो पर्यायसम्म पुग्न हामी पनि बाध्य भइयो र हिजोको दिनमै हामीले त्यसलाई छलफल गर्न चाहिँ सक्षम भयौँ जस्तो हामीलाई अनुभव हुन्छ।
हजुर, हिजोको सभामा यो घटनाको कसरी के समाधान भयो त?
समाधान माने उहाँहरूलाई जुन चाहिँ 12 वर्षको समाजले चाहिँ समाजको चाहिँ एउटै मात्रै निर्णय रहेछ कि 12 वर्ष उहाँहरूलाई एक घरिया बनाएर राख्ने, अटक गरेर राख्ने र उहाँहरूलाई जुन चाहिँ अरू अरू कुरा जुन चाहिँ मिडियामा निस्किएको छ कि उहाँहरूलाई पानी छुन नदिने अथवा उहाँहरूको आगो नचलाउने अथवा उहाँहरूलाई दोकान पोहोर गर्न नदिने, उहाँहरूलाई बगानबाट बहिष्कार गर्ने, बगानमा जान नदिने, त्यस्तो विभिन्न खालको कुरा थियो। त्यो चाहिँ समाजले अस्वीकार गर्नुभयो र हिजोको सभामा पनि त्यो हामीले थाहा पायौँ। त्यो चाहिँ सायद एक दुईजना व्यक्ति जसले चाहिँ दुइटै समाजको पनि अथवा उसको पनि भलो देख्न नसकेर उसले यताको कुरा उता, उताको कुरा यता लगाएर आज त्यो पर्यायमा पुगेको। तर समाजले चाहिँ खालि 12 वर्षको लागि उहाँहरूलाई अटक गरेको थियो र उहाँहरूले यदि आवेदन गर्नुभयो भने हामी त्यसमा फेरि छलफल गर्नेछौँ भन्ने उहाँहरूले निर्णय लिएको हो। हजुर।
हजुर, धन्यवाद छ। अब हामी बात गर्न चाहन्छौँ असम गोर्खा सम्मेलनका जिल्ला सभापति रमेश दाहालज्यूसँग। यस घटनाको प्रतिक्रिया अनुसार हामीले थाहा पाए अनुसार यस परिवारलाई कतिपय क्रिस्चियन मिसनरीहरूले पनि सम्पर्क गर्ने कोसिस गरिरहेको कुरो पनि हामीले थाहा पाएका छौँ। कति साँचो कुरो हो यो, यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
नमस्कार छ गोर्खा ध्वनि श्रोतावृन्दलाई। हजुर, निर्भरयोग्य सूत्र त हुन त्यो सूत्रबाट त हामीले थाहा पाएका होइनौँ, तर कतिपय तृतीय पक्ष हामीले जानेअनुसार कतिपय तृतीय पक्ष त्यस्तै खालको कुराहरू चलेको समाजमा त्यो कुराहरू उत्थापन नभएको कुरा पनि होइन भने चाहिँ क्रिस्चियन मिसनरीहरूको कतिपय व्यक्तिहरूले सम्पर्क गर्नुभएको रहेछ भन्ने कुरा थर्ड पार्टी कुनै एउटा पक्षबाट हामीले सुन्न पायौँ, तर कहाँसम्म साँचो कुरा अहिलेसम्म हामीलाई थाहा लागेको छैन। निर्भरयोग्य सूत्रबाट चाहिँ होइन यो कुरा।
हजुर, र हामी देख्न पाउँछौँ कतिपय हाम्रो सङ्गठनहरू छन् जसले धर्म र संस्कृतिको कुरा गरेर हाम्रो गोर्खा समाजकै बिचमा नै उहाँहरूले धर्म र संस्कृतिको नाम लिएर सङ्गठनहरू चलाइरहनु भएको छ र उहाँहरूबाट यस
घटनाक्रममा कहीँ उहाँहरूको केही इन्भल्भमेन्ट, उहाँहरूले यस घटनालाई लिएर केही प्रतिक्रिया दिनुभएको छ?
साँचो कुरो भन्न जानु हो भने यसमा गोर्खा जातीय सङ्गठनहरू बिचबाट अखिल असम गोर्खा छात्र सङ्घ र असम गोर्खा सम्मेलन बाहेक कुनै पनि न धर्मीय सङ्गठन होस् न कुनै सांस्कृतिक सङ्गठन होस्, त्यसमा जडित भएर यो जुन समस्या एउटा थियो, बृहत् समस्याको रूपमा देखा परेको थियो, त्यसलाई समाधान गर्न कुनै खालको अरू सङ्गठन जुन नामधारी सङ्गठनहरू विभिन्न समयमा निस्केका हुन्छन्, त्यस्ता खालका कुनै सङ्गठनहरूले त्यहाँ कुनै भूमिका पालन गरेको देखिएन। यो समाजमा जुन विशृङ्खल सृष्टि भएको थियो त्यसलाई समाधान गर्नको लागि कुनै सङ्गठन, अन्यान्य सङ्गठन निस्केर आए जस्तो चाहिँ हामीलाई लाग्दैन। केवल अखिल असम गोर्खा छात्र सङ्घ र गोर्खा सम्मेलनले नै यो सारा समस्यालाई ट्याकल गरेर आजको दिनमा एउटा समस्या जुन थियो त्यसलाई समाधान गर्न सक्षम भएको छ जस्तो लाग्दछ।
हजुर, धन्यवाद छ रमेशज्यूलाई। हजुरहरूले गोर्खा ध्वनिलाई यति समय दिएको लागि धेरै धेरै धन्यवाद छ। हामी भविष्यमा पनि यस घटनाक्रमबारे हजुरहरूसँग निश्चय नै बात गर्नेछौँ र आजको कुराकानी हामी यहीँ समाप्त गर्छौँ। धन्यवाद।